नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ हाइवे नेपालमा र हाइवे नेपालको साथमा छु म सानु घायल। दर्शकवृन्द, आज मैले तपाईहरुलाई कोरोनासँग लड्ने क्षमता कसरी बढाउने भन्ने विषयमा एउटा भिडियोको साथमा आएको छु। दर्शकवृन्द, आउनु सुरु गरौँ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई नोभेल कोरोनाको अति जोखिम रहेको क्षेत्रको रूपमा राखेपछि आम नागरिकमा यो रोगका बारेमा चासो बढेको छ। कतिपय डाक्टरहरूले यसबाट आत्तिनु नपर्ने बताइरहेका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले कोरोनासँग लड्ने क्षमता बढाउने उपायहरू बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कोरोना भाइरससँग लड्न शरीरको इम्युनिटी पावर कसरी बढाउने भन्ने बताएका छन्। हाम्रो आकाश तथा धरतीमा करोडौँ कीटाणु छन्। त्यसमध्ये नोभेल कोरोना एउटा भाइरस हो। रोग त्यसलाई लाग्छ जसको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। रोगसँग लड्ने क्षमताको विकास गरेमा त्यस्ता खहरे रोगसँग डराउनु पर्दैन। रोग प्रतिरोधात्मक क्षमता बढाउन निम्न उपायहरू अवलम्बन गरौँ। नम्बर 1, पोसिलो र घरमा बनेको खानेकुरा खाने बानी बसालौँ। हरियो सागसब्जी, फलफुल, दुध, गेडागुडी नियमित खाने गरौँ। खानामा जति विविधता भयो त्यति हामी स्वस्थ हुन्छौँ। Vitamin C, vitamin B6, E लगायत पोषण पाउने खाना सेवन गरौँ। नम्बर 2, नियमित व्यायाम, योग, हाइकिङ गरौँ। खेल खेल्ने बानी बसालौँ। नम्बर 3, घाममा बसौँ। आउनेछु। त्यति बेलासम्मको लागि ओझेल पर्न चाहन्छु। हेर्दै गर्नुहोला।